नमस्ते, म जमुना गुरुङ। आज चाहिँ मैले साथी र मित्रता बिचमा हुने केही राम्रो नराम्रो सम्बन्धहरू लिएर आएको छु, स्वीकार दिनुहोला। साथी साथी भन्ने शब्द नै सुन्दा वा लेख्दा धेरै राम्रो देखिने शब्द हो साथी। आहा, कति मिठो नाम हुन्छ साथी। हो, हामी मानव हो, हामीलाई एकअर्काको साथ अवश्य चाहिन्छ अनि साथमा पनि निस्वार्थ साथ भएको धेरै राम्रो हुन्छ। साथीहरू धेरै प्रकारको हुन्छ। कति साथीहरू निस्वार्थ माया गरेर बनेको साथी हुन्छ अनि कुनै साथीहरू आफ्नो स्वार्थको लागि मात्र बनेको साथी हुन्छ। जब आफ्नो स्वार्थ र खुसीहरू पुरा हुन्छ नि, त्यो स्वार्थी साथीले छोडेर जान्छ अनि असल साथी त्यो हुन्छ जब आफ्नो खुसी, आफ्नो हरेक दुःखहरू लुकाएर अरूको दुःखमा अनि अरूको खुसीलाई अगाडि बढाउन साथ दिन्छ, त्यो हुन्छ असल साथी। जब स्वार्थी साथी जब आफ्नो स्वार्थ पुरा हुन्छ, बोल्नु त के बोलाउँदा पनि नबोल्ने हुन्छ अनि साथी जस्तै मिठो सम्बन्धलाई दुश्मनमा परिवर्तन गर्न थाल्छ। असल साथी मलाई दुख्दा उसलाई दुखोस् अनि उसको दुखाइ मलाई ज्यादा होस्, मलाई अन्याय पर्दा उसले न्यायको लागि ढोका ढकढकाओस्, न्यायको लागि बोलोस्, त्यो हुन्छ असल साथी। मान्छेहरू भन्ने गर्छ वाइटी, एफबी अनि सामाजिक सञ्जालमा भेटिएको साथी के साथी हो र? किन उनीहरू बीच मानवता हुँदैन, उनीहरू बीच माया हुँदैन? सामुने भेटिएर एक कप चिया पिउँदैन मात्रै असल साथी बनिँदैन। असल साथी त हृदयदेखि बनिएको हुन्छ, चाहे ऊ देखोस् या नदेखोस्, ऊ टाढा होस् या नजिक होस्, चाहे सामाजिक सञ्जालमा किन नभेटियोस्, असल साथी त्यहीँ हुन्छ, हरेक दुःखमा साथ दिने। धनले होइन, मनले साथ दिएको साथी प्यारो हुन्छ, किनकि धन त खरानी जस्तो उडेर जान्छ, तर मन भने अडिग रहेको हुन्छ। त्यो साथी पो साथी हो र। मैले जस्तै रुनु नपरोस् त्यो असल साथीले, किनकि सच्चा हृदयले साथ बनाएको साथी थियो। कसैलाई कसैको दिल तोड्नु कति सजिलो सक्छ है, आफूले भन्नु सक्दैन अनि आफ्नो मान्छे लगाएर गाली गर्छ अनि सोधे थाहा छैन मलाई भन्ने गर्छ। त्यो साथी के साथी हो र? मलाई दुःख परेको छ, आज उसले मेरो अन्याय, मलाई अन्याय छ, न्यायको लागि उसले बोलिदियोस्, त्यो पो साथी हो र। यदि असल साथी आफूले ठानिन्छ भने, मलाई कसैले नराम्रो बोल्दैछ भने उसले सुन्न सक्दैन, मेरो पक्ष लड्ने गर्छ, त्यसलाई असल साथी भनिन्छ। आफूले बोल्दा सुनाउँदा थाहा छैन भन्ने साथीहरू पनि धेरै पाइन्छ अनि धेरै भेटिएको छ, तर त्यो एउटा स्वार्थले बनिएको साथी हो। यो कुरा थाहा छैन कि सामुन्ने बसेर मिठो बोल्दैमा मात्रै मिठो साथी बन्ने होइन। साथी त साथी नै हो नि, जहाँ जता जस्तो भए पनि। साथीलाई खुसी दिनुको लागि उसँग बोलिरहनुपर्छ भन्ने पनि हुँदैन अनि उसँग कुरा गरिरहनुपर्छ भन्ने हुँदैन। उसको एउटा हौसलाले त्यो साथीले जिउने आधार पाउँछ, त्यसलाई भनिन्छ असल साथी। साथीलाई मन दुखाएर अनि उसको आँखाबाट आँसु झारेर उसको टुटेको मनलाई फुटाएर फेरि सिसा जस्तो छलाम छुल्लुम बनाएर के बनेको हुन्छ र साथी? त्यो सिसा, फुटेको सिसा र टुटेको मनलाई जोड्ने मान्छेलाई भनिन्छ असल साथी। साथीबिच चाहिँ यति नै। अब मित्रताको असल मित्रता पनि साथी जस्तै हो। मित्रता भनेको एउटा दरिलो खम्बा हो।
बुझ्नेको लागि इसारा नै काफी हुन्छ, नबुझ्नेको लागि सामान जस्तो हो मित्रता। असल मित्रताले हरेक कुराहरू निभाउने गर्छ। असल मित्रता के हो? मनले बनाएको मित्रता हो। धनले बनाएको मित्रता त आज छ भोलि छैन, भोलि छ आज छैन। मित्रता पनि धेरै प्रकारको हुन्छ अनि धेरै प्रकारको भेटिन्छ। कुनै मित्रताहरू केही समयको लागि आफ्नो मनोरञ्जनको लागि बनाउने गर्ने गर्छ। केही मित्रहरू आफू दुखी भएर अरूलाई खुसी, आफ्नो मित्रता अघि बढेको हेर्ने चाहना हुन्छ। मित्रता एकदम मिठो शब्द लाग्छ, किन किन सुन्दा उसो बोल्दा धेरै राम्रो। मित्र भन्दाखेरि धेरै हुन्छ, त्यो मित्रभित्र के कस्तो गुज्रिरहेको छ उसलाई बुझ्नु पाउँदा झनै राम्रो लाग्छ। अनि मित्रता हरेक कुराहरू सटासट हुने गर्छ। मलाई दुःख पऱ्यो भने उसलाई भन्ने गर्छ, उसलाई दुःख पऱ्यो भने आफूलाई भन्नुहोस् भन्ने भावना हुन्छ। कतिजना मित्रताले भन्ने पनि गर्छ अनि कतिजना मित्रताले त्यत्तिकै छाडिदिने हुन्छ। यस्तै हुन्छ असल मित्रता र स्वार्थमा बनिएको मित्रता। असल मित्रतामा यति फरक हुन्छ कि उसँग बोलौँ या नबोलौँ, उसले चाहेको कुरा दिउँ या नदिउँ, तर उसले साथ कहिले छोड्दैन। अनि स्वार्थले बनिएको मित्रता, उसले भनेको कुरा पुरा हुँदैन, उसले चाहेको कुरा पुरा हुँदैन, त्यसपछि मित्रता नै होइन भनेर भन्नै छाडिदिन्छ अनि बोलाउनै छाडिदिन्छ। त्यस्ता हुन्छ। नमस्ते, म जमुना गुरुङ। आज चाहिँ मैले अब कति कुराहरू बोल्दै जाँदा भन्दै जाँदा गलत पनि भएर उल्टो पुल्टो पनि भएर मिलाएर बुझिदिनु होला भन्न चाहन्छु। अलिकति घाँटीको प्रब्लमले गर्दा पनि धेरै गाह्रो भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको माया ममता सपोर्टले गर्दा यहाँसम्म आइसकेको छु। अझै पनि हजुरहरूबाट माया ममता पाउन चाहन्छु। त्यसैले हजुरले मलाई माया ममता साथ सपोर्ट सदाबार गरिदिनु होला। अनि हजुरहरूको मेरो सानो सानो गल्तीहरू कहाँ छ कहाँ भेटिन्छ हजुरहरूले भनिदिनु होला। म फेरि पनि सुधार्ने मौका पाउनेछु। अनि हजुरहरूको सल्लाह सुझाव नै मेरो लागि प्रेरणा मिल्नेछ।